मैले सिटी स्क्यान मेसिन किन्यो भने मैले कुन कम्पनीको किनेको हो त्यसको चाहिँ इन्सपेक्सन के गर्छ, त्यो कम्पनीले सिङ्गापुरमा गएर गर्छ। तिम्रो टाइम भयो, अब तिम्रो मोइस्चर कन्टेन्ट यति भयो, तिम्रो यो गर भनेर चाहिँ त्यो मेसिनले डिटेक्ट चाहिँ त्यो कम्पनीले सिङ्गापुरमा गरेर सक्छ। नेपालमा त्यस्तो आयो
लाग्ला नि 2-4 वर्ष त अझै होइन।
लाग्ला होइन, गर्न चाहँदैन, लाग्ला होइन। अहिले चाहिँ के गर्यो भने सम्पूर्ण रिपोर्ट हेर्ने सिस्टम भनेर यो एकीकृत प्रणाली सिस्टम भनेर EMR system भनेर ल्याएको छ, तर त्यसको लागि बेसिक निड तयार भएको छैन।
नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका जनप्रतिनिधिहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ, विशिष्ट व्यक्तित्वहरूसँग विभिन्न विषयमा चर्चा गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ भक्तपुर इन्टरनेसनल हस्पिटलका CEO Ramji Shrestha. आज हामी उहाँसँग कुराकानी गर्दा यही स्वास्थ्य क्षेत्रमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
एउटा प्रसङ्गमा प्रवेश गरिरहनुभन्दा अगाडि एउटा हस्पिटलको CEO भइसकेपछिको त्यो एउटा जिम्मेवारी हुन्छ नि, त्यो विषयमा थोरै चर्चा गरौँ। यहाँले त्यो जिम्मेवारीलाई कसरी लिइरहनु भएको छ, कसरी वहन गरिरहनु भएको छ?
वास्तवमा भक्तपुर इन्टरनेसनल हस्पिटल लगभग लगभग 4 वर्ष भयो भर्खर खोलेको।
हजुर।
कोरिन जुन कोभिडको भेरिएन्ट धेरै हुँदाखेरि त्यो बेलामा इस्टाब्लिस गरेको र त्यसमा धेरै चुनौतीहरू पनि थियो र त्यस अवस्थामा जुन किसिमको चुनौती सायद नेपालभरिको हस्पिटलको पहिलो ठुलो भोगाइ नै होला, अक्सिजनको सर्टेज, मेडिसिनको सर्टेज होइन, त्यसलाई नै पार गरेर आउँदाखेरि अहिले आएर हेर्दाखेरि वास्तवमा हस्पिटलको चाहिँ म्यानेजमेन्टमा अलिक गाह्रै नै छ जस्तो चाहिँ मलाई फिलिङ हुन्छ।
एउटा हस्पिटल, होल हस्पिटल, त्यसमा भएका बिरामीहरूदेखि लिएर डक्टर सबैजनालाई एउटा म्यानेज गर्नुपर्ने कुरा हुन्छ। आफै यहाँले भने जस्तै एकदमै कठिनै छ होइन, त्यो एउटा जिम्मेवारी पनि निकै ठुलो जिम्मेवारी पनि हो। तर एउटा CEO भइसकेपछि सबै कुरा म्यानेज गर्न अथवा भनौँ न कतिको यहाँले कति सहजपूर्ण ढङ्गमा गर्नुहुन्छ या कति कठिनपूर्ण रूपमा गर्नुहुन्छ?
सर्वप्रथम त CEO मात्र एक्लैले हस्पिटल सञ्चालन हुँदैन, त्यसभित्रका टिम, टेक्निकल मेम्बरहरू र सम्पूर्ण प्रशासनका कार्य व्यक्तिहरू, स्टाफहरूले नै गर्ने हो। सिइओले त खालि केवल गर्छ मार्गनिर्देशन मात्र गर्छ र कुन ठाउँमा राम्रो सही किसिमले उपचार भइरहेछ, कुन ठाउँमा कस्तो किसिमको दूरगामी प्रभावहरू चाहिँ जनतामा परिरहेछ, त्यसको मात्र म एनालाइसिस गर्ने गर्छु।
अब एउटा स्वास्थ्य क्षेत्रको प्रसङ्गतर्फ छिरौँ हामी। यो अहिले जुन नेपालमा स्वास्थ्य क्षेत्रको अवस्था छ, यहाँले निकै समय पनि यो क्षेत्रमा बिताउनु भएको छ, यो अवस्था हेर्दाखेरि कस्तो छ जस्तो लाग्छ, कुन लेभलमा छ जस्तो लाग्छ?
एउटा साधारण रूपमा भन्ने हो भने नेपाल सरकारले अहिलेसम्ममा स्वास्थ्य क्षेत्रमा त्यति ध्यान दिएको देखिँदैन। यहाँहरूले पनि सुन्नुभयो होला, गत वर्षको गत आबको चाहिँ बजेटमा नेपाल सरकारले 5 तारे होटललाई आधारभूत आवश्यकताको भनेर जुन चाहिँ पहिचान गरेर बजेट भाषण गरियो, स्वास्थ्य क्षेत्रलाई गरिएन, हस्पिटललाई चाहिँ आधारभूत आवश्यकतामा गनिएन। त्यसले गर्दाखेरि यहाँ के छ भन्दा जनताहरू पहिला 1980मा जति दुःख र भोगाइ छ, अहिले पनि जनताहरू बिरामी हुँदाखेरि त्यति नै भोगाइमा छन्। तसर्थ यसको लागि चाहिँ नेपाल सरकारले अझसम्म पनि सही रूपमा चाहिँ सही ढङ्गले हेरेको चाहिँ देखिँदैन।
अब हामी यो प्राइभेट र पब्लिक हस्पिटल, गभर्मेन्ट हस्पिटलको एकैछिन कुराकानी गरौँ। यहाँले जुन एउटा हस्पिटल चलाइरहनु भएको छ र अन्य गभर्मेन्ट हस्पिटलहरू यहाँले देखिरहनु भएको छ, यहाँले पनि धाउनुभयो होला त्यता हस्पिटल अगाडि होइन?
डेफिनेटली हजुर।
तपाईँको हस्पिटल र गभर्मेन्ट हस्पिटलमा के फरक देख्नुहुन्छ?
एउटा कुरा के छ भन्दाखेरि सरकारले दिएको स्वास्थ्य बिमा अन्तर्गत अहिले गभर्मेन्ट हस्पिटलमा चाप बढ्दो छ र चापको बढ्दोमा जनताहरूले राम्रो किसिमको स्वास्थ्य सुविधा पाएको छैन र सरकारले के पनि अनुमति गरेको छ भन्दाखेरि स्वास्थ्य बिमाका रकम हामी दिन सक्दैनौँ पनि भनिरहेछ र जनताहरूलाई चाहिँ फेरि स्वास्थ्यमा सरकारी हस्पिटलमा पनि ठेल्दैछ, जसले गर्दाखेरि वास्तवमा हो गर्ने हो सोच्ने हो भने जनताले र स्वास्थ्य मन्त्रालयले सोच्ने हो भने त्यहाँ राम्रो किसिमको चाहिँ स्वास्थ्य सेवा उपलब्ध गरिएको छैन भन्ने प्रमाणित हुन्छ। र प्राइभेट सेक्टरमा अहिलेको कुनै पनि प्राइभेट हस्पिटलहरू घाटामै छ। एकाध दुईकाध चाहिँ युनिभर्सिटी कलेज खोलेका स्कुलहरू फाइदा होलान्, मेडिकल डाक्टर पढाउने फाइदा होलान्, तर अलमोस्ट चाहिँ सम्पूर्ण प्राइभेट हस्पिटल घाटामै छ। घाटाका बावजुद पनि कुन हिसाबले कसरी चाहिँ जनतामा सेवा गर्न सकिन्छ भन्ने प्रयत्न चाहिँ छ।
यहाँले भने जस्तै एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा अलिकति राम्रो सेवा दिने प्रयत्न जुन भइरहेको छ त्यो निरन्तर नै छ। तर पनि अहिले जुन मार्केटमा अब धेरै हस्पिटलहरू पनि खुलेको छन् होइन, त्यसमाथि यो सर्वसाधारणको गुनासो के आउँछ भने बिरामीहरूको अलिकति प्राइभेट हस्पिटल अलिक महँगो भयो भन्ने खालको पनि कुरा आउँछ कि, यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
सर्वप्रथम त नेपाल सरकारले प्राइभेट हस्पिटललाई कुनै पनि सहुलियत र कुनै पनि सुविधाहरू दिएको छैन। उनीहरूले एउटा एक्सरे मेसिन मात्र झिकाउनु पर्यो भने 2 वर्ष लाग्छ, एम्बुलेन्स झिकाउनु पर्यो भने 9 महिनादेखि 1 वर्ष लाग्छ। अब समयको भ्यालु, समयको टाइम कन्जम्सनलाई गर्दाखेरि त्यसको चाहिँ भ्यालु के हुन्छ, रेटहरू अवश्य के हुन्छ, बढ्छ। र यो कुरा जनताहरूले बुझेको हुँदैन। र अर्को दोस्रो कुरा के छ भन्दाखेरि यदि प्राइभेट हस्पिटललाई पनि वीर सरकारी हस्पिटल जस्तो सरकारले अनुदान दिने हो भने स्वतः निःशुल्क पनि गर्न सकिन्छ।
पक्कै पनि। एउटा अर्को एउटा यही सन्दर्भमा अर्को विषय जोड्न चाहे, यो हस्पिटललाई अलिकति हस्पिटल खोलेपछि अवश्य पनि मान्छेले नाफा फाइदा त हेर्छ नै व्यवसायीले एउटा, तर अलिक बढी व्यापारीकरणमा अलिकति बढी भिजिन्छ कि जस्तो पनि कुराकानी आउँछ कि?
यस्तो छ, यो हस्पिटल भनेको सोसियल बिजनेस हो, जनताबाट नै चल्ने हो। सोसियल बिजनेस र इन्डस्ट्रियल कमर्सियलाइज बिजनेसमा फरक छ। सोसियल बिजनेस भनेको जनतालाई चित्त बुझाएर जनताको सामु सेवा दिएर गर्ने बिजनेस हो। प्रडक्टिभ बिजनेसमा एउटा सामानलाई लिएर बजारमा राखेर मार्केटिङ भ्यालुमा बिक्री गर्ने बिजनेस हो। नेपाल सरकारले हेर्ने दृष्टिकोण चाहिँ यसलाई सोसियल बिजनेसमा नहेरिकन प्रडक्टिभ बिजनेसमा हेरिरहेछ, जसले गर्दाखेरि धेरै गाह्रो भइरहेछ। मानौ कुनै पनि सोसियल बिजनेसमा, कुनै पनि सोसियल बिजनेस आधारित, सोसियलमा आधारित बिजनेसहरूमा राख्ने बित्तिकै प्रफिट हुँदैन। तर नेपाल सरकारको ऐन नियमले के गरेको छ भन्दाखेरि कम्पलसरीमा ऋण दिँदाखेरि प्रफिटै हुनुपर्छ। यदि प्रफिट भएन भने हामीलाई कुनै राष्ट्र बैङ्कबाट चाहिँ पैसा उधार लोन दिँदैन। तसर्थ त्यसको लागि नेपाल सरकारले नै सम्पूर्ण कुराहरूलाई चेन्ज गर्नुपर्छ। सोसियल बिजनेस, सोसियल अवधारणा रहेका हस्पिटलहरूमा धेरै सामाजिक सेवाका कुराहरू भइरहेको हुन्छ। फर इक्जाम्पलको लागि ब्लड छैन, ब्लड डोनेसन त्यहीँ गर्नुपर्ने हुन्छ। कुनै पनि 10% सरकारले दिएका 10% छुट पनि त्यहीँ गर्नुपर्ने हुन्छ, होइन? आधारभूत आवश्यकतामा कोही कोही व्यवहारिक बिरामीहरू आयो भने त्यही प्राइभेट हस्पिटलले आउँछन्, सरकारी हस्पिटल लाने प्रचलन छैन।
हो।
तसर्थ त्यो सब सम्पूर्ण कुराहरूलाई व्यवहार हामीले व्यवहार्दाखेरि सरकारले हामीले दियो के त, कुन चाहिँ अनुदान दिएको छ, कुन चाहिँ सुविधा दिएको छ, केमा चाहिँ फेसिलिटेसन गरेको छ। झन् अहिले त के गरिरहेछ भन्दाखेरि नवीकरण गर्नलाई पनि र स्तर उन्नति गर्नलाई पनि कुनै पनि हस्पिटलले सकिरहेको छैन। उहाँहरूको कारबाही, उहाँहरूको चाहिँ नियम ऐन कानुनले झन् झन् प्राइभेट हस्पिटललाई जकडिएको छ।
यसले गर्दाखेरि बिरामी पनि मारमै परे।
बिरामीहरू पनि मारमा डेफिनेटली परिरहेछ। तर त्यति हुँदा पनि बावजुद पनि वीर हस्पिटलमा एउटा बिरामी लाइन बस्दा 3-4 घन्टा लाइन बसेर उसको 12 घन्टादेखि 6 घन्टादेखि 8 घन्टा त्यही समय उनीहरूको समय बित्छ। तर प्राइभेट हस्पिटलमा त्यो समय त्यसरी बित्दैन, 1 घन्टामा उसले चाहिँ औषधि मूल्य गरेर गइसकेको हुन्छ। अब नेपाल सरकारले समयको भ्यालु भनेको थाहा छैन, चिनेको छैन समय, जनताको समयको भ्यालु कसरी चाहिँ बर्बाद गरिरहेछ भनेर। तर प्राइभेट हस्पिटल त्यस्तो किसिमको छैन।
यो प्राइभेट हस्पिटल र अब गभर्मेन्ट हस्पिटलको जनताले पनि अवश्य फरक त छुट्याउनु नै हुन्छ। यही शुल्ककै कुरामा जोडिरहँदाखेरि शुल्क लिनुपर्छ प्राइभेट हस्पिटलले, अलिकति गभर्मेन्ट हस्पिटलभन्दा राम्रो सेवा दिएको छ, सेवा अनुरूपको लिनु पनि पर्छ भनेर भन्नुहुन्छ। तर हरेक हस्पिटलको आफआफ्नो नियम हुँदो रहेछ कि कसैले कति तोक्नुहुन्छ शुल्क, कसैले कति तोक्नुहुन्छ। यो एउटा शुल्क भन्ने कुरा त हरेक प्राइभेट हस्पिटलमा पनि एउटै रूपमा एउटै क्लासमा हुनुपर्ने होइन र?
होइन, डेफिनेटली यहाँहरूलाई मात्र भ्रम परेको होला है। शुल्क चाहिँ सरकारले नै तोकेको हुन्छ, हामीलाई पनि नेपाल सरकारले नै प्राइभेट हस्पिटलमा शुल्क तोकेको छ। यता एक दुई एकाध दुईवटा हस्पिटल होला जहाँ चाहिँ उहाँहरूले एसीदेखि सम्पूर्ण फेसिलिटेसनहरू दिएको हुन्छ होइन, जहाँ चाहिँ उहाँहरूले चाहिँ धेरै फेसिलिटी जनताहरूले चाहिँ सुविधा दिएको छ, त्यस ठाउँमा चाहिँ होला अलिक बढी शुल्क।
हो।
तर प्रत्येक डक्टरहरूको ओपिडी शुल्कदेखि लिएर एक्सरे शुल्कदेखि ल्याब शुल्क सरकारले तोकेको छ,
सरकारले तोकेकै मूल्यमा शुल्कमा यहाँहरूले चलाइरहनु भएको छ।
मूल्यमा छ है। अब कुरा आउँछ किन आइसियु बेडमा होइन, किन अपरेसन खर्चमा किन चाहिँ त्यो बढी हुन्छ भन्दाखेरि सरकारले नै आइसियु बेडमा राख्ने इक्विपमेन्टहरू यो यो हुनुपर्छ भनेर तोकिएको छ। त्यो तोकिएको आधारमा त बेडको चार्ज त बढ्ने नै भयो। अनि सरकारले त्यो आइसियु बेडमा हुने डायरिया एरिया उसको चाहिँ क्लासिफिकेसन वर्गीकरण गर्दाखेरि त त्यहाँ चाहिँ के हुन्छ, धेरै त्यो मान्छेहरू इङ्गेज भएर बस्नुपर्ने हुन्छ। जब धेरै मान्छे इङ्गेज हुनु परेको खण्डमा चाहिँ आइसियु बेडमा के हुन्छ, रेट के हुन्छ, बढ्ने भयो। र नर्मल बेडमा त रेट के हुन्छ, कम हुने भयो। त्यो त सर्वसाधारण सबैलाई थाहा भएको कुरा हो होइन। अहिले पनि वीर हस्पिटलमा आइसियु बेड खोज्न जानुहोस् त कति रेट छ, त्योभन्दा सस्तो प्राइभेट हस्पिटलमा छ अहिले। किनकि प्राइभेट हस्पिटलमा अहिले सबै आइसियु बेडहरू प्रायः खाली छ। सरकारले अहिले पनि वीर हस्पिटलमा जाँदा आइसियु बेड छैन भनेर मान्छेलाई पठाउँछ। किन तपाईँलाई थाहा छ? एउटा बिरामीलाई लगेर आइसियुमा भर्ना गर्नुपर्छ भने मन्त्रीको फोर्स लाउनुपर्छ वीर हस्पिटलमा। किन तपाईँलाई थाहा छ? त्यो कुरा पनि सरकारले बुझ्न सक्दैन। किन भन्दाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरू पनि उपचार गर्नलाई इच्छुक छैन, त्यो बुझ्न सक्दैन सरकारले। किन भन्दाखेरि अहिले पनि तपाईँहरूले थाहा भएकै कुरा होला, न्यूनतम तलबमा डाक्टरदेखि कर्मचारीहरू सबलाई लगाएका छन्, जसले गर्दाखेरि मान्छे 24 आवर्स काम गर्न सक्दैन र त्यहाँ आइसियु बेड हुँदा हुँदै पनि छैन भनेर बिरामीलाई फर्काउँछ। यसमा सरकारको ध्यान गएको छैन र भने। र त्यही बिरामी हाम्रो प्राइभेट हस्पिटलमा आउँदाखेरि राम्रो सेवा र उपचार गरेर हाँसेर जान्छ।
एकदम।
त्यसैले यहाँ मानिसको सोचमा सरकारले चाहिँ अफवाह फैलाएको मात्र हो र प्राइभेट हस्पिटल महँगो छ भनेर। मैले भनिहालेँ कि सरकारले अनुदान वीर हस्पिटलमा जस्तो टिचिङ हस्पिटलमा जस्तो अनुदान दिने हो भने पनि हामी सरकारी रेटमा हामी चलाउन सक्षम छौँ।
सरकारले हेर्नु पर्यो।
हेर्नु पर्यो, हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। अब यहाँलाई के जानकारी गराउँछु भन्दा हस्पिटलमा अहिले तिनवटा किसिमको ऐन नियमहरू लागू हुन्छ। एउटा स्थानीय ऐन, प्रादेशिक ऐन, सङ्घीयता ऐन। एउटै हस्पिटलमा तिनवटा ऐन लागू गर्दाखेरि त्यसको सकारात्मक नकारात्मक पक्ष के हुन्छ भनेको सरकारले बुझ्न सक्दैन। जब मान्छेहरूलाई सहज रूपमा चाहिँ कुनै स्वास्थ्य सेवा उपलब्ध गराउँछु भनेपछि त्यहाँ के हुन्छ, समय कम गर्नुपर्छ, व्यक्ति कर्मचारी कम गर्नुपर्छ होइन, सर्वसुलभ साथ उसलाई चाहिँ इन्ट्री हुनुपर्छ नि त। जब उहाँले तिनवटा ऐनै एउटा हस्पिटलमा थोपरेपछि त्यहाँ के हुन्छ, समय पनि बढी हुन्छ, कर्मचारी थप्नु पर्यो, टाइम पनि कन्जम्सन पनि बढी हुने भयो। अनि के त्यो सस्तो हुन सक्छ? त्यहाँ के महँगो सस्तो कहिले अपेक्षा गर्न सकिन्छ? ऐन नियम भनेको त एउटा हुनुपर्छ, एउटैबाट सञ्चालन गर्नुपर्छ। त्यसैले यहाँ धेरै अहिलेसम्म पनि म नेपाल सरकारका कर्मचारी एवं नेताहरूलाई के भन्न चाहन्छु भने स्वास्थ्य सेवाको ऐन नियम कानुन सङ्घीयतामा के छ एकचोटि पल्टाएर देखाउनुहोस् त। उहाँहरूले अहिलेसम्म पनि तयार गरेका छैनन्। यिनीहरूले एउटा पत्रको भरमा ऐन नियम बनाएर अनि जनताहरूलाई चाहिँ अफवाह फैलाएर प्राइभेट हस्पिटल चाहिँ महँगो छ भन्ने
यो सरकारले नै निजी क्षेत्रलाई अलिकति चपेटामा पार्नुको कारण चाहिँ के लाग्छ त यहाँलाई?
चपेटामा पार्नुको मुख्य कारण के हो भन्दाखेरि कर।
सरकारले अहिले चाहिँ प्राइभेट अर्गनाइजेसनलाई चपेटामा पार्नु हो, करको दायरामा चाहिँ बढी लिनु। जब बढी लिइसकेपछि उनीहरूले बढी कर उठाएपछि हामीले तिनवटा कर तिर्नुपर्छ, तिन ठाउँमा कर तिर्नुपर्छ, त्यो तिनवटा ठाउँमा कर तिर्नुपर्छ, कर त बढ्यो।
बढ्यो।
फर इक्जाम्पल साइनबोर्ड राख्यो, कुनै त्यो गर्यो, फोहोर व्यवस्थापन गर्यो, सङ्घीयतामा जानु पर्यो, सरी यो स्थानीय निकायमा जानु पर्यो, रिन्यू गर्नलाई प्रदेशमा जानु पर्यो, कुनै पनि इक्विपमेन्टहरू किन्नुको लागि सङ्घीयतामा जानु पर्यो। तिनै ठाउँमा कर तिरेपछि अनि भन्नुहोस् त, सरकारले पनि एनालाइसिस गर्छ नि, एउटा संस्थालाई तिन ठाउँमा करको दायरामा ल्याएपछि त्यो के सस्तो हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ? तसर्थ मेरो चाहिँ के विनम्र यही टिभीबाट के आग्रह गर्न चाहन्छु भने प्राइभेट हस्पिटललाई पनि सरकारी सुलभ गर्नको लागि अहिले पनि जो इन्सुरेन्सको पोलिसीमा ल्याएर दायरामा राख्नुहोस्, प्राइभेट हस्पिटल पनि सरकारी सुलभ गरिरहेको छ।
हामी यो राज्य क्षेत्रकै कुराकानी गर्दा राज्यको जुन एउटा भूमिका हुन्छ त्यसमा अलिकति अझै चर्चा गरौँ। स्वास्थ्य क्षेत्र आफैमा एउटा संवेदनशील क्षेत्र हो। बिरामीहरूले ज्यान जोगाउनेदेखि लिएर ज्यान गुमाउने सबै यो स्वास्थ्य क्षेत्रमा आएका कमी कमजोरी र भएका प्रविधिका विकासहरूले गर्दाखेरि यी सबै कुराहरू हुने हो। तर पनि सरकारले यस्तो संवेदनशील क्षेत्रमा यहाँले भने जस्तो अनुदानका कुरादेखि लिएर विभिन्न कुरामा अलिकति लापरवाही गर्दाखेरि बिरामीहरू या भनौँ सर्वसाधारणलाई कतिको मार परेछ त?
एउटा म हालसालकै कुरा गर्छु। अहिले सम्माननीय स्वास्थ्य मन्त्रीज्यूले के केमा अनुदान दिनु भएन? किडनीमा दिनुभयो, क्यान्सरमा दिनुभयो, स्वास्थ्य बिमामा दिनुभयो, अब दिन बाँकी चाहिँ केमा छ? तर पायो कसले?
कहाँ पायो कसले?
भक्तपुरको डायलिसिसमा गएर किडनीलाई पनि फ्री गरेको छ, क्यान्सर हस्पिटलमा गएर क्यान्सरलाई पनि फ्री गरेको छ, पायो कसले? प्रचारबाजी मिडियाबाजी गर्दैमा चाहिँ देश विकास हुन्छ? अहिलेको विकासको नमुना हेर्ने हो हजुरहरूले, यहाँहरूले देख्नु भएको छ, बाटो बनाउँदैमा विकास हुने होइन, हस्पिटल थप्दैमा विकास हुने होइन, मान्छेको मानसिकतामा विकास हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा पनि अहिले स्वास्थ्यमा ऐन बनाउनुदेखि स्वास्थ्य मन्त्रीदेखि स्वास्थ्य मन्त्रालयका सचिवहरू पनि स्वास्थ्य सम्बन्धीको चेतनाहीन विवेकहीन मान्छेहरू भएको कारणले गर्दाखेरि अहिले स्वास्थ्य क्षेत्र यो ठाउँमा पुगेको हो। नत्र अहिले पनि 1980को मोडलमा स्वास्थ्य क्षेत्रमा परिचालन हुन्छ, त्यही टिकट हो, त्यही सिस्टम हो, त्यही हो। कुनै नयाँ सिस्टम छ? कुनै नयाँ सिस्टम छ? इन्जेक्सन दिने त्यो सिस्टमदेखि लिएर के छ नयाँ सिस्टम? 1980 मोडलको 2000मा 20औँ शताब्दीमा आएर 80 मोडलको चाहिँ अवधारणालाई चाहिँ प्रयोग गर्न लगाएर अनि स्वास्थ्यमा चाहिँ उपलब्ध गराउन सकिन्छ?
तर यो प्रचारबाजीले गर्दाखेरि पनि अब अहिलेको स्वास्थ्य मन्त्रीले पहिले भन्दा केही नगरेको भन्दा एटलिस्ट केही त गर्नु भएको छ भन्ने कुरा पनि त आइरहेछ नि त।
हो, गर्यो कम बोल्यो बढी, गर्यो कम बोल्नु भयो बढी, क्या बढी काम गर्नुपर्ने बोल्न कम गर्नुपर्ने, त्यो भयो के उल्टो भयो। नगरेको भनेको छैन, गरेको छ, तर जो जोलाई फाइदा हुने हो त्यो व्यक्तिहरूलाई पोषणमा गर्यो क्या। जस्तै एउटा एक्जाम्पल म के दिन चाहन्छु भने मेडिकल कलेजहरूलाई स्वास्थ्य बिमाको दायरामा ल्यायो। मेडिकल कलेजहरूलाई किन ल्यायो तपाईँलाई थाहा छ? किनकि जुन बेलामा स्वास्थ्य बिमा थिएन नि, मेडिकल कलेजमा बिरामी नै थिएन, उनीहरूलाई पढाउनमा धौधौ थियो बिरामी नभएपछि। अनि 7वटा मेडिकल कलेज मिलेर लौ न हामीलाई स्वास्थ्य बिमा देऊ न प्रभु भनेपछि दियो। अहिले बिरामी छ, उनीहरूले आफूले आफ्नै ढङ्गले कमाइरहेछ।
एउटा स्वास्थ्य बिमाको यो जुन जति पनि कुराकानी छ नि, यो के हो जस्तो लाग्छ यहाँलाई? स्वास्थ्य बिमाको यो जति पनि प्रोसेस अहिले अगाडि बढिरहेछ यो के हो जस्तो लाग्छ खासमा?
यो म यहाँलाई के बिन्ती गर्न चाहन्छु भने स्वास्थ्य बिमा भनेपछि प्रफिट मोडल हो, अनुदान मोडल होइन। बिमा इन्सुरेन्स पोलिसी भनेको संसारको प्रफिट मोडल होइन, एज काइन्ड अफ बिजनेस होइन। यहाँ चाहिँ के अनुदान मोडलमा चलाउने? कुन देशमा छ अनुदान मोडलले बिमा चलाएको? मलाई एउटा देखाउनुहोस् त, कुन देशमा छ? नेपालमा जो जो आयो नेता बन्यो, उनीहरूले सरकारी अनुदानबाट चाहिँ मैले यस्तो काम गरेर छु भनेर मिडियाबाजी गर्ने छैन। 1990मा इन्डियामा चाहिँ बिमा लागू गरेको हो। पीभी नरसिंह राव प्रधानमन्त्री, मनमोहन सिंह अर्थमन्त्री है। त्यति बेलामा मनमोहन सिंहको यति हाइलाइट भयो, यति हाइलाइट भयो, बाफ्रे अर्थमन्त्री भनेको यस्तो हुनुपर्छ। जति ऊ सक्सेस भयो नि त्यति बेलामा है, ऊ प्रधानमन्त्री हुँदा सक्सेस भएन। यस्तो किसिमको हो
प्रचारबाजी।
प्रचारबाजी। उसले त्यति बेलामा हो हेल्थ इन्सुरेन्सको अवधारणा ल्याएको, कोही त अहिले इन्डियामा चलेकै छ, टोल टोलमा पाइरहेछ, इभन कि क्लिनिकमा दिइरहेछ उनीहरूले इन्सुरेन्स, तैपनि प्रफिट छ। नेपालमा अनुदानले दिने सोच्ने सक्ने क्षमता छैन सरकारको, कसरी प्रफिटेबल लाने भन्ने छैन।
यहाँले अघि यही कुरामा जोड्नुभयो नि, जुन एउटा लेभलमा विज्ञ मान्छे नहुँदाखेरिको यो नतिजा हो भनेर जुन कुरा आयो नि, साँच्चीकै यो जुन स्थानमा जुन तहको मान्छे हुनुपर्छ, जुन क्षेत्रको मान्छे हुनुपर्छ, अब स्वास्थ्य क्षेत्रमा त स्वास्थ्य क्षेत्रकै विज्ञ हुनुपर्ने हो खासमा, तर हाम्रो नेपालमा त्यो चाहिँ हामी अलिकति देख्दैनौँ कि यो प्र्याक्टिस भएको हामी देख्दैनौँ।
होइन, सबभन्दा ठुलो कुरो के छ भने नेपालमा नेपाल सरकारले आइडेन्टिफाई गर्न सकेन, समस्याको आइडेन्टिफाई गर्न सकेन। यहाँ समस्याको आइडेन्टिफाई गरेर पो सल्भ हुन्छ। जस्तै एक्जाम्पल म एउटा दिन्छु, अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले कुनै पनि स्वास्थ्य क्षेत्र रिन्यू गर्नको लागि उहाँको पोर्टलमा गएर उहाँको चाहिँ हाम्रो डकुमेन्टेसनहरू डाउनलोड गरेर अनि त्यो डकुमेन्टेसन डाउनलोड गरेर एप्रुभ गरिसकेपछि मात्र रिन्यू सिस्टम राखेको छ। मलाई यति भनिदिनुहोस् त कि नेपाल सरकारले त्यो बागमती प्रदेशमा त्यो किसिमको सर्भरको डेभलप गरेको छ कि नेपाल सरकारले त्यो ठाउँमा त्यो एक्जाम गर्नलाई जुन चाहिँ निरीक्षण गर्नको लागि त्यो किसिमको मान्छेहरूको डकुमेन्टेसन गरेर प्रेजेन्टेसन गरेको छ? एउटा पोर्टल फालिदिएको छ, यसमा तपाईँहरू भर्नुहोस् अनि डकुमेन्ट हाल्नुहोस् अनि त्यसबाट एक्सेप्ट गरेपछि तपाईँहरूले चाहिँ रिन्यू गर्न पाउँछ। कस्तो हो त्यो? कहाँ छ त्यस्तो सिस्टम? कुन ठाउँमा छ? Approval is not from the online. Approval भनेको लाइनबाट लिँदैन, एसेसमेन्ट गर्न सक्छ, एप्रुभल गर्न सक्दैन। त्यो कुरा उहाँले बुझ्नुहुन्न।
तर त्यो सिस्टममा त नेपालमै छ।
कहाँ अहिले बनाउँदैछ, जुन चाहिँ मैले भनिहालेँ नि, उहाँहरूको बेसिक निडै छैन। अहिले पनि त्यो पोर्टलमा जाँदाखेरि ह्याङ हुन्छ, त्यो गर्दैन, कम्प्लेन गऱ्यो भने तपाईँले जान्नु भएन भन्छ। मलाई सोध्नुहोस् त, अहिले बागमती प्रदेशमा कतिजना आइटीका मान्छे राखेको छ? त्यस कारण धेरै गाह्रो छ, धेरै चुनौतीहरू छ यस्तो छ यो सम्बन्धमा।
यो प्रविधिको कुरा जोडिँदाखेरि एउटा डिजिटलाइजेसन सिस्टमदेखि लिएर विभिन्न प्रविधि अलिकति स्वास्थ्य क्षेत्रमा पनि जोडिरहेछ होइन। यो प्रविधिको क्षेत्र या भनौँ जति पनि डिजिटल सिस्टम छ, यो अहिलेको समयमा हरेक हस्पिटलले अथवा सरकारले हेर्नुपर्ने कुरा कतिको महत्त्वपूर्ण हो यो?
यस्तो हाम्रो हस्पिटलमा डिजिटलाइज गर्ने र सिस्टम भनेको सपोज हजुरको एक्सरे गर्नुभयो होइन, त्यो एक्सरेमा लेखेको रिपोर्ट ठिक छ कि छैन भनेर निरीक्षण त्यो गर्न सक्नु पर्यो क्या, त्यो जनताले चाहेको। फर इक्जाम्पल मैले सिटी स्क्यान मेसिन किन्यो भने मैले कुन कम्पनीको किनेको हो त्यो त्यसको चाहिँ इन्सपेक्सन के गर्छ, त्यो कम्पनीले सिङ्गापुरमा गएर गर्छ। तिम्रो टाइम भयो, अब तिम्रो माइसर कन्टेन्ट यति भयो, तिम्रो यो गर भनेर चाहिँ त्यो मेसिनले डिटेक्ट चाहिँ त्यो कम्पनीले सिङ्गापुरमा गरेर सक्छ। नेपालमा त्यस्तो आयो
लाग्ला नि 2-4 वर्ष त अझै होइन?
लाग्ला होइन, गर्न चाहँदैन, लाग्ला होइन। अहिले चाहिँ के गर्यो भने सम्पूर्ण रिपोर्ट हेर्ने सिस्टम भनेर यो एकीकृत प्रणाली सिस्टम भनेर EMR system भनेर ल्याएको छ। तर त्यसको लागि बेसिक निड तयार भएको छैन। त्यसको लागि के चाहिन्छ? ठुल्ठुलो सर्भरहरू चाहिन्छ, ठुल्ठुलो टेक्निकल मान्छेहरू इनपुटमा चाहिन्छ। आज बागमती प्रदेशमा कुनै पनि हस्पिटलका बेग सञ्चालकहरूलाई उपस्थित ट्रेनिङको बिना नै त्यो सिस्टम लागू गर्दाखेरि गाह्रो भएको। कमसेकम बागमती प्रदेशको 80-90वटा हस्पिटल चलाउने मान्छेहरू छ, तिनीहरूलाई बोलाएर एउटा त्यसमा राखेर यो यसरी गर्ने भने ट्रेनिङ दिनु पर्दैन। बिना ट्रेनिङ हचुवा बनाएर पठाइदिने,
त्यसकै नतिजा त हो नि।
यसकै नतिजाले गाह्रो हुन्छ, ताकि उहाँहरूको समयको समय बर्बाद, त्यहाँ इनपुट गर्न गाह्रो होइन। त्यसले गर्दाखेरि यो सिस्टमलाई चाहिँ धेरै प्रयोग गर्नु हो। उहाँहरूको सोच राम्रो हो, अनलाइन डिजिटलाइज गरिने अनलाइन सिस्टममा सोच राम्रो हो, तर त्यो सोचमा पनि सिस्टम हुन्छ क्या।
अध्ययन चाहिन्छ।
अध्ययन चाहिन्छ, बिना अध्ययनले हुँदैन।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। एउटा यो स्वास्थ्य क्षेत्र अब यहाँ व्यवस्थापनतर्फ भएको भएर मैले यो व्यवस्थापन क्षेत्रमा अलिकति एउटा प्रसङ्ग उठाएँ। यहाँले अघि घाटाको कुराकानी गर्नुभएको थियो, अहिले जति पनि निजी अस्पतालहरू छन् सबै घाटामा छन् भनेर भन्नुभएको थियो क्या। एउटा व्यवसायीले लगानी गरिसकेपछि, हस्पिटल सोसल बिजनेसमा लगानी गरिसकेपछि त्यो प्रफिटमा बदलिन कति समय लाग्छ?
एराउन्ड स्वास्थ्य क्षेत्रमा 10 वर्षै लाग्छ।
10 वर्ष लाग्छ है?
100% 10 वर्ष लाग्छ। किन भन्दाखेरि पहिला हस्पिटललाई रिकगनाइज गर्नै 3-4 वर्ष लाग्छ
हो
होइन। त्यसपछि त्यसमा अप्टिमम इक्विपमेन्टहरू सेटअप गर्न नै 3-4 वर्ष लाग्छ। अप्टिमम मिनिमाइजेसन इक्विपमेन्टहरूमा त्यसपछि अनि त्यसपछि त्यसमा चाहिँ अर्को टिम म्यानेजमेन्टमा धेरै गाह्रो छ।
एकदम।
यहाँ जसले जति भने पनि हाम्रो डक्टर सक्षम छ भन्छ नि, हाम्रो डक्टर चाहिँ ए जुम्लामा गएर भक्तपुरमा त आउँदैन काठमाडौँको डक्टर, के कुरा गर्ने? उहाँहरूले अब जुम्ला पठाउनु त परै जाओस् न। प्राइभेट हस्पिटलका डक्टरहरू हामीले बोलाउँदा भक्तपुरमा त आउँदैन, ज्यू ज्यू भन्नुपर्छ, मान्नुपर्छ।
दुर्गम क्षेत्रको त के कुरा गर्नु।
दुर्गम क्षेत्रमा त के कुरा गर्नुहुन्छ, उहाँहरू कसरी पठाउनुहुन्छ? फेरि सरकारको न्यूनतम तलबमा 60,000 80,000मा को डक्टर चाहिँ न्यूनतममा जान्छ? सोच परिवर्तन गर्नुपर्छ हजुर, सोच परिवर्तन गर्नुपर्छ। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म सकारात्मक रिजल्ट त कहिले पनि आउँदैन कुनै पनि क्षेत्रमा। तसर्थ मैले भन्न खोजेको के भने प्राइभेट हस्पिटलहरू लस भए तापनि होइन, उहाँहरूको सोचमा चाहिँ परिवर्तन छ क्या। हामी समाजसेवा गर्न आएको पनि हुन्छ, त्यो पनि बुझ्नुपर्छ सरकारले।
हो।
नाफामूलक मात्र हुँदैन प्राइभेट, यो सामाजिक भावनाले पनि खोलेका हुन्छन् भन्ने कुरा पनि सरकारले बुझ्नुपर्छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यहाँले जुन आफ्नो एउटा व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यो गहन विषयमा अलिकति चर्चा भयो, त्यसको लागि धेरै धन्यवाद।
यस, धन्यवाद, धन्यवाद। तपाईँले यति मौका दिनुभयो टिभी टुडेलाई, एकदम गौरव। आज मैले यो चाहिँ अन्तर्वार्ता दिनु पाएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो भक्तपुर इन्टरनेसनल हस्पिटलका CEO Ramji Shrestha. हामीले आज हस्पिटल क्षेत्र या भनौँ स्वास्थ्य क्षेत्रको के कस्तो विषय छ, चुनौती समस्यादेखि लिएर के कस्ता अझै इम्प्रुभमेन्टहरू चाहिन्छ त यो स्वास्थ्य क्षेत्रमा, यो विषयमा निकै गहन संवाद पनि गऱ्यौँ। आजको लागि समय सकिसकेको छ, हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।